Hey guys, welcome back in my new vlog. र आज तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र म चाहिँ भर्खरै उठेको, अहिले चाहिँ 10 बजिसकेछ। यत्रो ढिलो उठिरहेको छु आज म, किनभने कलेज पनि छैन, के गर्नु त, सुतेर बस्यो, काम छैन। र घाम पनि देख्न सक्नुहुन्छ लागिरहेछ पुरै मस्तसँगले। ओ सेट, पुरै उज्यालो भइसकेछ। र अब चाहिँ म मस्तसँगले हातमुख धोएर के बनिएको छ खानु पऱ्यो। र मैले चाहिँ एकैचोटि भात सात पनि हानिदिइसकेँ भर्खर। म त खाजा पो बनाएको होला नि भनेर किचनमा पसेको त भरे त भात नै पकाएको छन् पुरै। यहाँ आएर चाहिँ दामी हावा आइरहेछ र यहाँ कुर्सीमा बसेर चट्ट हावाको आनन्द लिँदै कोठाभित्र बस्दा बस्दा गुम्सिएर मर्ला भन्ने टेन्सन, त्यही भएर यसो बसिरहेको यहाँ हावा खानलाई, फ्रेस हावा। अब दिनभरिको काम पनि भात खायो सुत्यो उठ्यो मात्रै हुने रहेछ, कामै केही छैन। 12 सकेपछि झन् काम पाइन्छ होला भने त झन् पो काम नहुँदो रहेछ बा। सबैले भन्थ्यो क्या 12 पास गरेपछि के के जागिर पाइन्छ, 12 चाहिँ जसरी भए पनि पास गर भनेर भन्थे। 12 त पास गरेर त खोइ के पाएर काम भन्दा पनि अब खोजेर पाइन्छ होला, अब खोज्दै नखोजेर घरमै बसेर त कहाँ पाइन्छ होला होइन। अरू कुरा त त्यस्तै हो, किचनमा खानेकुरा पनि राख्न छोडिसकेको रहेछ। हेत्तेरी, दिनभरि किचनमा घुमिसक्यो र पनि केही छैन त, केही छैन। अब चाहिँ म दोकान जानु मन लागिरहेछ, दोकान गएर अब मसँग 20-30 रुपियाँ होला, त्यो चाहिँ लगेर सेफमा लगेर हालिदिने हो। र म चाहिँ अब दोकान हिँडेको, दोकान गएर चटपटेको सामान ल्याउने, सम्झाले चटपटे बनाउँछ अरे। अब चाहिँ जाने हो, चट्टसँगले लिएर आउने, अनि त्यो पछाडि बनाउनु लगाएर शीतल बनाएर हिजोको जस्तै ल्याम्लुम हानिदिने हो। र बिहानसम्म चाहिँ चिसो चिसो थियो मौसम, अहिले चाहिँ ओभर घाम लागिरहेछ। कुन त कालै त्यही माथि कालो हुन्छ के कसो आन्टी, हामी जस्तो कालो मान्छेहरूलाई तनाव हुन्छ नि त। त्यो आन्टीको भिडियो हिजो हालिदिएको थिएँ नि त, त्यही भएर मार्छु तिमीलाई म भन्दै हुनुहुन्छ। र मैले चाहिँ माल सामान पनि लिइसकेँ र अब चाहिँ घर लाने। सामानको भाउ पनि के साह्रो महँगी भएको, 100 रुपियाँ लिएर आएको, 100 रुपियाँ टाट। यस्तै यस्तै पारा हो भने चाहिँ देशमा बसेर खान नसकिने भयो नि त। र यसलाई चाहिँ यहाँ राखिदिने हो, त्यस पछाडि यसले बनाउँछ। गाइस अहिले चाहिँ ल्याइसकेको छ यसले बनाएर, फाइनली खाएर पनि सकेँ। खाना त हामीलाई कसले भेट्छ र हो है, दिनभरि काम छैन, खायो बस्यो सुत्यो, त्यही गरेर दिन र जिन्दगी जाने हो। खाएर होला मलाई चाहिँ एकदमै खतरनाक जाँगर चलेको छ। र अब चाहिँ यसो गाउँ चर्नको लागि हिँड्नु पऱ्यो। चप्पल सुत्त छिराएँ and this is going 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 खुर्र कुदेर। आज चाहिँ कतिजनालाई फेक न्युजहरू फैलाएर चाहिँ एसईको रिजल्ट आयो भनेर, अनि यसको सिम्बल नम्बरमा चाहिँ 2 पोइन्ट खोइ कति मात्रै थियो अरे ग्रेड, अनि तर्स्यो अरे। मजा आयो होला त्यो।
सातै गयो एकचोटि भएर लास्टमा 2077 को रहेछ। अनि रुटिनेले हालेको रहेछ नि त, फेक न्युज हो यस्तो हो भनेर, अनि त्यसै ढुक्क भयो भने चाहिँ।
साउनको पहिलो हप्तामा आउँछ हौ, त्यही भन्दै थियो अस्ति नै।
अँ, त्यस्तै त्यस्तै न्युज छ।
हामीलाई चाहिँ टु मच अल्छी लागेको हुनाले गर्दाखेरि चाहिँ हामी यसो चलबल हाल्नको लागि, हावा खानको लागि भए पनि यता आउँदैछौँ। र बोर एकदमै खतरनाक बोर भयो। 10 र उसले 10 पास गरेपछि के के नै गर्ला झैँ भएको थियो, मलाई 12 पास गरेपछि के के नै गर्ला झैँ भएको थियो। अल्छी लगाएर अब यस्तो फलाइजमा आएर बस्नुपर्छ। यहाँनिर चाहिँ हामीले खरायो भेट्यौँ र हामी दुई तिनजना झुन्डहरू यस्तो प्लान बनाएर छरिरहेछ। यताबाट एकजना देख्न सक्नुहुन्छ, यताबाट दुईजना घेर्दैछ र म यहाँ बिचबाट। र खरायो चाहिँ ऊ पर छ, तर त्यो खरायो हो जस्तो चाहिँ मलाई लागेन होइन। खरायो खरायो र यो रुखको छेउमा भनेको होइन? होइन होइन, खरा हो। कहाँ घाडीभित्र खसिसक्यो अनि के हुन्छ? केटाहरू ढ्यासै भइगयो नि। यतै छ र। आम्मामा, यस्तो घारीमा नि कहाँ भेट्नु? कसले?
अघि कहाँ पुगिसक्यो?
आयो यत्रो बेरको म्याथ खराब मोटे कुदेर गलो नि हो। केटाहरू भेट्यो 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 भेट्यो। भागो। हामी चाहिँ हेरेको हेरे सिकारी बाबुको सिकार फेल। ल गएको। हामी चाहिँ अलिअलि गफसफ हानेर हावा खाएर आइसक्यौँ र अब सर पनि घरमा जानुहुन्छ, म पनि घर जान्छु। के आयो यत्रो मोटो जिउलाई? यसलाई मलाई चढा छिटो आएन।
चढाइहाल्छु नि म।
कहाँ यसले त सक्दैन क्या मलाई हाँक्नु। लु।
खिच्ने बेला त तानिहाल्छ, हात तानेपछि चाहिँ कसरी फुकाल्ने? एकचोटि ऋतुलाई मैले ऋतुलाई यहाँनिर बोलाएको कि
आ
तर खसी पाएको छैन।
म खसी पारिहाल्छु आज गर। ए उहाँ आर्मी बन्छ अरे क्या,
दाँत त पक्लकै पो निक्लिनुपर्छ त। आया
आर्मी बन्छ अरे कि यो होइन, तर यो बिग्रेन फुकाल्नु कुतो रहेछ कि
ऊ
देखाइदिनु त।
यस्तो खतरा तरिकाले फुकालिदिइहाल्छु म।
ल
नै
अरे हिरो हुन्छ त यो त। ल म फेरि नि अहिले ए फुस्क्यो ओम बाजाकी फाजाकी फाजाकी
दाँतै ठुलो छ अनि के डोरी लगाउनु मिल्नु पऱ्यो नि। यसलाई म तिरीमिरी झैँ बनाइदिन्छु।
तिरीमिरी झैँ मलाई हेर्दिनँ।
राम्रो कम्ती डर रहेछ यो त मुतो होला।
ओइ आइगयो त।
कम्ती डर रहेछ हौ यसको दाँत त।
कति डर हाँस्यो त भाइ।
तर यो चाहिँ मान्छे कडा रहेछ। तर मान्छे लास्टै कडा।
भाइ सब झट्टै दाँत पनि आएन पनि लास्ट तरा हुन्छ नि।
तर यो मान्छे कडा हो नि, रुँदैन। तस्बिने
अहिले मुच्चा
तस्बिने भए यतिखेर एक गिलास पानी छम्किने बेला भइसक्छ।
त्यसले पनि हेरेर पछि तेरो पनि पाल आउँछ है।
पुरा हावा पो रहेछ हौ।
छोडिदिनु छोडिदिनु।
किनिदिन्छु भनेर त उयो फुकालिदिनु।
तस्बिनेलाई एकचोटि बिहोस
मलाई त थामा बाँध्यो अरे मस्तसँगले आ भयो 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 भनिदिन्थ्यो, पुरै तान्नु पर्थ्यो पहिले नै। म भाग्थेँ गाउँभरि भाग्दै दाँत फुकाल्नुपर्छ भनेर।
दाँत फुकाल्न खानु मजा लाग्दैन
तपाईँलाई उता तेल निस्किरहेको हुन्छ
मलाई चाहिँ।
दाँतवाला मान्छेको उकालेर चाहिँ मजा हुन्छ अरे।
पनि नि खोल्ने बेलामा क्या सानो हुँदा मेरो दाँत पनि नि एउटा पनि खोल्दैन, एउटा सुरुको चाहिँ अब डर हुन्छ नि त। बाबाले खोलिदिनु भयो अनि बाख्रा चराउनु जान्थ्यौँ होइन।
तेरो पनि खोल्दिने?
अनि ए मजासँगले चाहिँ त्यो जसरी हुन्छ दिनभरिमा दाँत हावा लागेर म बुढो
हुँदैन हुँदैन हुँदैन। कस्तो निहालेर हेरेको तेरो पनि पाल आउँछ सिकाने। कसरी यस्तो साह्रो गर्दा पनि मानेको हो आमा। म चाहिँ यस्तो हेर्न सक्दिनँ र घर लाग्दिनँ म यहाँको त्यत्रो रगतै रगत आइसक्यो र पनि त्यो चाहिँ मानिरहेछ हौ यहाँको। गाइस मैले चाहिँ भर्खरै खाना पनि खाएँ र आज चाहिँ नेपालको गेम छ। मोबाइल चार्ज लगाएर चट्टसँगले रेडी हुने हो साथीहरूलाई बोलाएर। र आजको भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब आजको भ्लग त्यति साह्रो अब स्पेसल पनि थिएन, केही छैन। अब एक दुई दिन वेट गर्नु, त्यस पछाडि म ओपीवाला भिडियोहरू कन्टेन्टहरू लिएर आउनेछु। मैले धेरै कुराहरू सोचिरहेको छु। I hope तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलि भेट्नेछौँ, तबसम्मको लागि